महिलाको परिवारप्रतिको कर्तव्य। जय मसीह। आज शनिबार अक्टोबर 4 तारिक असोज 18 गते। परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, वर्षौँअघि महिलालाई अधिकार थिएन। तिनीहरू आफ्ना बुबा र पछि पतिसँग बाँधिएका वस्तु सरह थिए। आज महिलाका अधिकारहरूमा ठूलो प्रगति भएको छ र अझ प्रगति होस् भन्ने हाम्रो आशा पनि छ। तर कहिलेकाहीँ लाग्छ कतिपय कुरामा अझै ठिक ठाउँमा पुगेका छैनन्। के महिलाले पुरुषझैँ समान अवसर पाउनुपर्छ? अवश्य पाउनुपर्छ। के समान कामको समान तलब पाउनुपर्छ? पूर्ण रूपमा पाउनुपर्छ, पूर्ण रूपमा पाउनुपर्छ। त्यसैले हामीले यस विषयलाई अगाडि बढाउनै पर्छ। तर महिलाको परिवारप्रतिको कर्तव्य के हो त? हिजो हामीले पुरुषको कर्तव्यबारे कुरा गर्यौं, तर महिलाको हकमा कुरा अलि जटिल हुन्छ। आखिर उनी नै सन्तान जन्माउने भएकी छिन्। बालबालिकाहरू उनीहरूको बाल्यकालका सुरुवाती केही वर्षहरू आमामाथि नै गहिरो निर्भर हुने गर्छन्। त्यो सन्तुलन मिलाउनु सजिलो छैन। दुःखद तरिकाले कतिपय महिलाहरूले पनि पुरुषहरूभन्दा फरक तरिकाले भए पनि करियरको खोजीमा परिवारप्रतिको आफ्नो कर्तव्य त्यागेका छन्। महिलालाई कमजोर, विवाहमा कम महत्वको ठान्ने धारणा विरुद्धमा पनि स्वाभाविक प्रतिक्रिया आएको छ। त्यसो भए परमेश्वरको दृष्टिकोण यस विषयमा के छ त? हितोपदेश 31:25-29 पदमा यसो लेखिएको छ, तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन् र आउने दिनहरूका बारेमा तिनी हाँस्न सक्छिन्। तिनी बुद्धिसँग बोल्छिन् र तिनको जिब्रोमा विश्वासयोग्य उपदेश हुन्छ। तिनी आफ्नो परिवारका कारोबारको रेखदेख गर्छिन् र आलस्यको रोटी खाँदिनन्। तिनका छोराछोरीहरू खडा भएर तिनलाई धन्य भन्छन्। तिनका पतिले पनि यसो भनेर तिनको प्रशंसा गर्छन्, धेरै स्त्रीहरूले उत्तम कुराहरू गर्छन्, तर तिनीहरू सबैलाई तिमीले जितेकी छेउ। प्रिय मित्रहरू, कति शक्तिशाली र सकारात्मक नारीत्वको चित्रण। हरेक पत्नीको आफ्ना पति र परिवारप्रति कर्तव्य छ। त्यसैले आफ्ना कर्तव्य पूरा गर्दै जीवनमा अगाडि बढ्नुहोस्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।